Hello guys, welcome back to my new videos. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आज म तपाईहरुलाई DHIS2 मा FCHB apps कसरी चलाउने, नयाँ FCHB त्यहाँ कसरी रजिस्टर गर्ने, पुरानो FCHB लाई कसरी इनएक्टिभ गर्ने र पुरानो FCHB को डाटा त्यहाँ पर्सनल डिटेल कसरी एडिट गर्ने भनेर टपिकमा आज म सिकाउन गइरहेको छु है। प्रोसेस त्यही हो, सेम प्रोसेस हो। गुगल क्रोमबाट मैले लगइन गरेँ DHIS2। अब DHIS2 login गर्दाखेरि मैले आफ्नै आइडीबाट लगइन गरेँ है, संस्थाको आइडीबाट लगइन गरेँ। अब लगइन भइसकेपछि अब हाम्रो यहाँ ड्यासबोर्ड खुलिसकेको छ। अब ड्यासबोर्ड खुलिसकेपछि अब तपाईँले यहाँ ड्यासबोर्ड हेर्न सक्नुहुन्छ है। ड्यासबोर्डमा यहाँ एउटा कुनामा 9 डट 1 9 डट देख्न सक्नुहुन्छ है। त्यो 9 डटमा क्लिक गरिसकेपछि एउटा यहाँ आइकनहरू त्यस्तो सर्टकटहरू ओपन हुन्छ है। अब जुनमा यहाँ कुनामा हेर्न सक्नुहुन्छ है, FCHB apps भनेर एउटा सर्टकट दिएको छ, आइकन दिएको छ यहाँ। यो ओपन गर्नुपर्ने हुन्छ है यो स्वयंसेविकाको डाटा डिटेलहरू अपडेट गर्नलाई, रजिस्टर गर्नलाई। यो एप्स ओपन भइसकेपछि अब FCHB एप्सको ड्यासबोर्ड यस्तो रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ है। अब मैले आफ्नो संस्थाको आइडीबाट लगइन गरेको छु, त्यही भएर हाम्रो संस्थाको नाम यहाँ एपियर भइसकेको छ अलरेडी। अब यहाँ एउटा ड्यासबोर्ड बनेर हेर्न सक्नुहुन्छ। अब हाम्रो अरू अरू प्रदेशको पनि कुन प्रदेशको, कुन जिल्लाको, कुन पालिकाको कतिवटा, कुन संस्थाको कतिवटा स्वयंसेविका छ त्यो नि हेर्न मिल्छ हामीले। त्यसै गरी यहाँ एउटा FCHB list भनेर छ। FCHB लिस्टमा गएपछि हाम्रो संस्थामा कार्यरत स्वयंसेविकाको लिस्ट देखाउँछ है। ठ्याक्क 4जना स्वयंसेविका छ हाम्रो संस्थामा कार्यरत, 4जनाको लिस्ट देखाइसकेको छ। तिनीहरूको ठ्याक्क डाटा एडिट गर्नु पऱ्यो भने यहाँबाट एडिट गर्न मिल्छ। त्यसै गरी आइडी कार्ड डाउनलोड गर्नु पऱ्यो भने यहाँबाट डाउनलोड गर्नु मिल्छ है। त्यसै गरी अब अर्को जस्तै कुनै नयाँ स्वयंसेविका यदि रजिस्टर गर्नु परेछ भने यो रजिस्टर भनेर हेर्नुपर्छ। यहाँ यो रजिस्टरमा क्लिक गर्नुपर्छ है। अब रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ जुन यो लोकल FCHB number र यो FCHB number दुईवटा नम्बर छ नि, यो दुईवटा नम्बर सेल्फ जेनेरेट हुने गर्छ है। यो हामीले चेन्ज गर्न नि मिल्दैन, हामीले आफैले राख्न नि मिल्दैन है, सेल्फ जेनेरेट हुन्छ है। अब सेल्फ जेनेरेट भइसकेपछि हामीले अब जुन बेसिक इन्फर्मेसनहरू भन्नुपर्ने हुन्छ, जस्तै अब फुल नेम भयो क्या, उसको नाम के हो क्या। जस्ट इक्जाम्पल मैले अब ABCD हालेँ है नेम, जस्ट फर इक्जाम्पल है। त्यसपछि डेट अफ बर्थ, अब डेट अफ बर्थ कहिलेको हाल्ने, अब डेट अफ बर्थ मैले अलमोस्ट अब हालौँ न ल, जस्ट 2064 साल श्रावण 30 गतेको हालिदिउँ न, जस्ट फर इक्जाम्पल मात्र हो, त्यस्तो कुनै छैन। अब डेट अफ बर्थ हालिसकेपछि त्यसपछि के छ, ब्याङ्कको नाम हालेको छ है। अब त्यो ठ्याक्क अब स्वयंसेविकाको जुन जस्तै पालिकाको सब पालिकाको आफ्नो खाता हुन्छ नि त, अब जस पालिका अनुसार फरक फरक हुन्छ। अब हाम्रो पालिका जस्तै हिमालयन ब्याङ्कको छ, मैले हिमालयन ब्याङ्क हालेँ है, हिमालयन ब्याङ्क हालेँ। त्यसपछि खाता नम्बर हाल्नुपर्ने हुन्छ है। खाता नम्बर मैले ऱ्यान्डम एउटा नम्बर मात्र हालेँ। त्यसपछि प्यान नम्बर आउँछ है। अब प्यान नम्बर पनि हामीले हाल्नुपर्ने हुन्छ है स्वयंसेविकाको, जस मैले ऱ्यान्डम प्यान नम्बर पनि हालिदिएको छु। त्यसै गरी एउटा सिटिजनसिप नम्बर हुन्छ है, यहाँ नागरिकता नम्बर, अब नागरिकता नम्बर नि हाल्नुपर्ने हुन्छ। मैले त्यो नि ऱ्यान्डम नम्बर हालिदिएँ। अब तर त्यहाँ हामीले अब रियल डाटा भर्दाखेरि त्यहाँ हेरेर हाल्नुपर्छ, यसमा मिस्टेक हुनु भएन। त्यसपछि सिटिजनसिप इस्यु डेट, नागरिकता जारी भएको मिति हाल्नुपर्ने हुन्छ। अब जारी भएको मिति मानौँ न, अब 64मा जन्म भएपछि 76मा हालिदिउँ न, 76मा हाल्नु न, 80मा हालौँ न अहिले टेम्पोररी जस्ट फर इक्जाम्पल। 2080 साल 4 महिना 17 गते इस्यु भएको छ। अब कुन जिल्लाबाट इस्यु भएको छ, जस्तै मैले अहिले लमजुङमै हालौँ न, लमजुङ यहाँ मैले लमजुङ जिल्ला मैले हालिदिएँ, जारी भएको जिल्लाको नाम। त्यसपछि इथेनिसिटी, जाति कोड। अब जस्तै अब कुन जातिगत जुन कुन जाति कोड अनुसार पर्छ त्यो अनुसार अब ब्राह्मण हो कि क्षेत्रीय हो, दलित हो, जनजाति हो, मधेसी हो, मुस्लिम हो कि अन्य हो, मैले जनजाति हालेँ है। त्यसपछि मराइटल स्ट्याटस, अब मराइटल स्ट्याटसमा जस्तै अब डिभोर्स भएको हो कि अनम्यारिड हो कि म्यारिड हो कि विधवा हो, त्यो हामीले अब त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो स्वयंसेविकाको म्यारिटल स्ट्याटस कस्तो छ, मैले म्यारिड हालेँ है टेम्पोररी अहिले। त्यसपछि FCHB started date, अब उसले सेवा कहिलेबाट सुरु गरेको छ, उसको सेवा सुरु गरेको मिति कहिले हुनसक्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ 2081 साल श्रावणको 15 गते हालिदिएँ है टेम्पोररी, यति गते उसले स्वयंसेविका सेवा सुरु गरेको छ है। त्यसपछि एजुकेसन आउँछ है। अब उसको शैक्षिक अवस्था कस्तो छ, ब्याचलरभन्दा माथि पढाएको छ कि ब्याचलर पढाएको छ कि प्लस टूसम्म पढाएको छ कि कक्षा 8सम्म छ कि फर्मल एजुकेसन लिएको छैन कि प्राइमेरी लेभल एजुकेसन हो कि 10 क्लाससम्म पढाएको छ कि के कसो छ। अदर छ भने अदरमा खुलाउनु पर्छ है। अब जस्तै मैले यहाँ 10 क्लाससम्म उसले सेकेन्ड्री लेभल पढाएको छ भनेर मैले सिलेक्ट गरेँ अप्सन। त्यसै गरी उसको अब एड्रेसको कुरा आउँछ है, उसको अब बासिन्दा कहाँको, जस्तै मैले गण्डकी प्रदेश चुज गरेँ, प्रदेशमा गण्डकी प्रदेश, त्यसै गरी जिल्लामा लमजुङ जिल्ला चुज गरेँ। त्यसै गरी लोकल लेभलमा मैले मर्स्याङ्दी गाउँपालिका चुज गरेँ। त्यसरी वडा नम्बरमा मैले 1 नम्बर वडा सिलेक्ट गरेँ। अब त्यसपछि टोल, अब कुन टोलको स्वयंसेविका हो, त्यो स्वयंसेविकाको कार्यस्थल कुन टोलमा छ, कार्यक्षेत्र कुन टोल हो, या उसको के भन्छ कार्यक्षेत्र भन्दा नि उसको बसोबासी कुन टोलमा हो, त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले अब जस्ट इक्जाम्पल नाइब सिलेक्ट गरेँ है। त्यसपछि अब आउँछ इमेल। इमेल अब कस्तो, कुनै अब त्यो स्वयंसेविकाको इमेल छ भने हालिदिनु, छैन भने अब नहालिनु हुन्छ, त्यस्तो अब म्यान्डेटरी छैन। मैले एउटा इक्जाम्पल मात्र दिएँ यहाँ, जस्ट ऱ्यान्डम हाल्दैछु। त्यसपछि टेलिफोन नम्बर, टेलिफोन नम्बरमा 10 डिजिट नम्बर हुनुपर्ने हुन्छ। त्यहाँ 10 डिजिट मैले नम्बर एउटा यहाँ कुनै हालिदिएँ, 10 डिजिट मैले नम्बर हालिदिएँ है। Mobile phone number, telephone number त सेम हाले हुन्छ, केही फरक पर्दैन। ल, त्यसपछि अल्टरनेट मोबाइल नम्बर छ भने हालिदिए हुन्छ, छैन भने पर्दैन। त्यसपछि आउँछ इन्सुरेन्सको कुरा, बेसिक ट्रेनिङ, रिफ्रेसर ट्रेनिङ अनि अदर ट्रेनिङ। यो इन्सुरेन्स भनेको कस्तो इन्सुरेन्स हो भने हेल्थ इन्सुरेन्स है, खास गरेर नेपाल हेल्थ इन्सुरेन्स हो। नेपाल हेल्थ इन्सुरेन्सको यहाँ यदि इन्सुरेन्स गरेको छ भने यहाँ यो ओके गरेर इन्सुरेन्सको नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। त्यसै गरी अब तल बेसिक ट्रेनिङ, अब बेसिक ट्रेनिङ जस्तै अब मैले यो इन्सुरेन्स हालिदिएछु, यहाँ इन्सुरेन्स नम्बर हालिसकेपछि बेसिक ट्रेनिङ आउँछ है। बेसिक ट्रेनिङ यदि लिएको छ भने यहाँ ओके गरिसकेपछि यहाँ बेसिक ट्रेनिङ लिएको डेट आउँछ है, कहिले बेसिक ट्रेनिङ लिएको मिति कहिले हो त्यो हाल्नुपर्ने हुन्छ है। त्यसै गरी यहाँ रिफ्रेसर ट्रेनिङ, यदि उसले रिफ्रेसर ट्रेनिङ लिएको छ भने ओके गरेर यहाँ अन गरेर रिफ्रेसर ट्रेनिङको पनि डेट हाल्नुपर्ने हुन्छ। यदि लिएको छैन भने यसलाई अफ छोडे हुन्छ। त्यसै गरी यो दुईवटा ट्रेनिङ बाहेक पहिला पहिला त त्यस्तो हुन्छ नि, अब स्वयंसेविकालाई पनि सिएनएसएको तालिम भनेर दिने गर्थ्यो पहिला पहिला त्यस्तो, अहिले पनि त्यस्तो केही यो बेसिक ट्रेनिङ र रिफ्रेसर ट्रेनिङ बाहेक यदि अरू कुनै ट्रेनिङ लिएको छ भने यहाँ ट्रेनिङमा यो अन गरेर यहाँ मिति हाल्नुपर्ने हुन्छ र ट्रेनिङको नाम हाल्नुपर्ने हुन्छ है, के ट्रेनिङ लिएछ र कहिले लिएको छ भनेर है। यदि छैन भने यसलाई अफ गरे हुन्छ त्यतिकै। त्यसपछि अब लास्टमा आउँछ के, last fiscal year dress allowance receive date. अब योभन्दा पहिलाको आर्थिक वर्षमा उसले ड्रेस भत्ता कहिले लिएको थियो भनेर एउटा मिति हाल्नुपर्ने हुन्छ है। यो म्यान्डेटरी छैन, अब मिति याद छ भने हालिदिए हुन्छ, अब मिति याद छैन भने नहाले हुन्छ है। त्यसै गरी अब last fiscal year transportation allowance receive date भनेर छ, उसले यातायात खर्च यो अन्तिमको पहिलाको आर्थिक वर्षमा यातायात खर्च कहिले रिसिभ गरेको छ भनेर त्यो डेट सोधेको छ, यो पनि म्यान्डेटरी छैन, अब याद छ भने हालिदिए हुन्छ, नत्र पर्दैन है। त्यसै गरी एउटा आउँछ अपलोड फोटो, त्यसपछि तल छ कि अपलोड सिटिजनसिप। अब अपलोड फोटो भनिसकेपछि यो अपलोड फोटो भन्ने चाहिँ हाम्रो एउटा फोटो हाल्नुपर्ने हुन्छ है। अब जस्तै मैले एउटा ऱ्यान्डम फोटो अहिले यहाँ हालिदिएको छु। यहाँ के भनेको छ, photo should not be more than 1 MB है, 1 MB भन्दा माथिको फोटो हुनु भएन है। अब जस्तै कुन एउटा नर्मल फोटो मैले अहिले ट्राई गरेँ, ल मैले यहीँ हालिदिएँ है, जस्ट सिकाउनलाई हो, खासै हाम्रो हेल्प बसको वार्षिक कार्यतालिका हो, तर यहाँ अब यहाँ स्वयंसेविकाको फोटो हुनुपर्ने। त्यसपछि तल एउटा अप्सन आउँछ चेन्ज फोटो भनेर, यदि फोटो मिस्टेक छ तलमाथि केही भएछ भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। तल अप्सन फेरि छ अपलोड सिटिजनसिप है। अब यहाँ क्लिक गरिसकेपछि उसको नागरिकता अपलोड गर्नुपर्ने हुन्छ। मैले एउटा ऱ्यान्डम फोटो सिलेक्ट गरेर नागरिकता नभए नि एउटा जस नागरिकता नै रहेछ है, यो सिलेक्ट गरिसकेँ है। अब सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तल यहाँ सबमिटको अप्सन दिएको छ है। अब यहाँ सबमिट गरेपछि डाटा सबमिट हुन्छ है। अब यसमा जस्तै यो जति पनि यहाँ डाटाहरू दिएछ नि भर्नुपर्ने, जुनमा यहाँ एउटा हेर्न सक्नुहुन्छ ह्यास्ट्रिक लगाएको यहाँ, सरी स्टार साइन छ क्या नि यहाँ, यो स्टार साइन भएको जति पनि छ त्यो म्यान्डेटरी हो, त्यो भर्नै पर्ने हुन्छ, त्यसले छुट्याउन मिल्दैन। तर यो साइन बाहेक जति पनि छ त्यो म्यान्डेटरी छैन, अब छ भने लेखे हुन्छ, छैन भने नलेख्नु हुन्छ है। त्यसपछि लास्टमा यहाँ अप्सन सबमिटको देख्न सक्नुहुन्छ है। यहाँ सबमिटमा क्लिक गरिसकेपछि यो डाटा सबमिट हुन्छ। अब एउटा स्वयंसेविका एड भइसकेको छ, तर अहिले देखाउँदैन है। यो देखाउनलाई लगभग 24 our जति यहाँ अब डाटा रिफ्रेस भइसकेपछि 24 our पछि देखाउँछ यो डाटाहरू, अहिले चाहिँ देखाउँदैन। अहिले हामीले सबमिट गरिसकेपछि भोलि अब बिहान हेर्दाखेरि यो स्वयंसेविका एड भइसकेको हुन्छ है। त्यसपछि अब जस्तै कुनै स्वयंसेविका यदि छोड्यो भने, काम सेवाबाट यदि छोड्यो भने, रिटायर भयो भने, आफै राजीनामा दिएर छोड्यो भने त त्यो स्वयंसेविकालाई इनएक्टिभ कसरी गर्ने भनेर जस्तै इक्जाम्पल मैले यहाँ लिएँ 3 नम्बरको स्वयंसेविकालाई मैले जस्तै अब उहाँ इनएक्टिभ भएपछि यहाँ एडिट भन्ने अप्सन छ है। एडिटमा क्लिक गरिसकेपछि यहाँ एउटा हेर्न सक्नुहुन्छ यो अप्सन यहाँ एक्टिभ भनेर छ है। यदि यसलाई मैले इनएक्टिभ गरेँ भने यहाँ रिजन दिनुपर्छ है, के कारणले इनएक्टिभ भएछ, किन छोड्यो भनेर। अब यहाँ अप्सन पनि छ है, जस्तै डेथ भयो कि पोलिटिकल एपोइन्टमेन्ट पायो कि लेफ्ट जब कि रिटायरमेन्ट कि अनन। अब जस्तै मैले लेफ्ट जब अप्सन हालिदिएँ, त्यसपछि त तल गएपछि एउटा सबमिट भनेर अप्सन हुन्छ है। यो सबमिट गरिसकेपछि यो डाटा सबमिट भइसक्यो। अब यो अपडेट हुन लगभग अब रातभरिमा त्यसो डाटा प्रोसेस भएर बिहानसम्म अपडेट भएर आउँछ है।
अब खास हाम्रो स्वयं एफसिएचपी एप्समा अब स्वयंसेविका एड गर्ने यहाँ रजिस्टरबाट हो, एडिट गर्दाखेरि यहाँबाट एडिट गर्ने हो, स्वयंसेविका लिस्ट पनि यहाँ एफसिएचपी लिस्टबाट हेर्ने हो। अब डाटा इन्ट्री गर्दा यति नै हो। डाटा इन्ट्री गर्दा जे होस् डाटा मिलाएर इन्ट्री गर्नुपर्ने हुन्छ, मिस्टेक भएपछि पछि एडिट गर्न पाइन्छ, त्यस्तो केही छैन। अब खास आजको टपिक यति नै थियो। भिडियो अलिक साह्रै लामो भएछ। Anyway, thank you so much guys for watching till last. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ गाइज। बाई।